बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ। त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नेलाई फोन गरेको तपाईँले?
बालेनले जित्यो भने 30,000को खसी दिन्छु भन्ने अङ्कललाई फोन गरेछु, काट्दैको काट्दै गर्नुभएको हो कि काटेको हो कि एकचोटि फेरि गरौँ है त। ए कान कहिले काट्ने भनेको यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भने नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त। बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी,
हेलो,
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ,
मैले खाना नि नखाने खाजा नि नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
अझै नि भोक लाग्दैछ तपाईँलाई। कान कहिले काट्ने भनेको यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भने नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त।
आएन,
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि।
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ। मेरो इच्छाको कुरो हो, कान काट्छु कि काट्दिनँ।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भनेछ बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु, बालेनले जित्दै जित्दैन भन्यो, त्यसले दिन्छन्।
त्यो 30,000को खसी त देला नि, 30,000को खसी त देला नि, त्यो त केही ऊ भएन त। तपाईँले त कान काट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त्यो कान काट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर। जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु? यहाँ सबैजनाले सुनिरहेछन्।
झोले भने झोले है, झोले भने झोले है।
झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा लागे काट्छु, काट्न इच्छा नलागे काट्दिनँ।
जे पनि बोलिदिने।
कति बोलिराख्छु रहेछ यो आइमाई।
त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ? मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा त हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डिएर मर्ने भनेकालाई गएर रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डिएर मर्नेलाई। देशै छोड्नेलाई म देश छोडिदिन्छु भन्छन्।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई नि मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्।
देश छोड्नेलाई चाहिँ
तपाईँ रेडी भएर बस्नु होला।
र अरूले कोही झुन्डिएर मर्छु,
कहाँ कुन कुनामा बस्नु भएको फोन काटेर जित्छु भन्ने तपाईँले? कुन कुनामा बस्नु भएको?
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न देऊ, झुन्डेन नझुन्डेन भन।
त्यो तपाईँको प्रगति के भयो त?
देश छोड्छु भन्नेलाई देशबाट बाहिर जान नदेऊ।
घाँटी सुकाएर त्यस्तो त बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ, घाँटी सुकाइ सुकाइ। तपाईँको केपीको झोले हो तपाईँ? झोले आन्टी?
पार्टी नै छोड्छु भन्नेलाई पार्टीमा फर्काएर ल्याऊ, अनि बल्ल मैले नि कान काट्न परे काटुला, काट्न नपरे नकाटुला। कति बोल्न सक्दो रहेछ यो आइमाई त,
काटिनमै फोन फेरि गरौँ है एकछिन। कति बोल्न सक्दो रहेछ यो आइमाई त रे भाइ। छ्या। उठेन कि हैरान पार्ने हो कि मैले त। किन फोन काटे काटे गरेर जित्नु भएको? तपाईँको कान काट्न रेडी भएर बस्नु है, दुलोभित्र नबस्नु फेरि। अब रिजल्ट आउँदैछ एकछिनमा।
पागल आइमाई पा।
फेरि काट्यो। अब मैले गु खान्छु भनेर फोन गर्छु है।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु त्यसै।
बालेनले जित्यो भने गु खान्छु भनेर भन्ने रवि चुडेल दाइलाई मैले फोन गर्दैछु। साथीहरू, कति मुस्किल भयो उहाँहरूसँग कन्ट्याक्ट हुनलाई। मैले फोन गर्दैछु, सुनौँ।
हेलो
हजुर दाइ नमस्ते।
हेलो हेलो,
हजुर दाइ नमस्ते। रवि चुडेल दाइ बोल्नु भएको छ?
हजुर बोल्दैछु, नमस्कार। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
नमस्ते दाइ नमस्ते। कति गाह्रो भयो तपाईँसँग कन्ट्याक्ट हुनलाई है।
हजुर, किन फोन गर्नुभयो होला कुन्नी?
सन्चै? ए दाइ, मैले एउटा कुरा सोध्नलाई फोन गरेको कि तपाईँलाई। तपाईँले एउटा कुन मिडियामा कि कुन उसँग युट्युबरसँग हो कि कोसँग तपाईँले भन्नुभएको रहेछ, बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ।
हजुर,
त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नेलाई फोन गरेको तपाईँले?
हजुर।
यहाँ सबै जनता जान्न चाहेको छन् जनताले होइन, कतिजनाले सोध्नु सोध्नु भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई धेरै मुस्किलसँग कन्ट्याक्टमा ल्याएँ मैले है। अब तपाईँले
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जे मन लाग्छ त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले आफैले बोले होइन, बालेनले जित्यो भने बालेनको गु खान्छु भन्नुभयो होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
हजुर, किन पर्दैन?
के के भने नि अब चुनावको बेलामा मैले बोलेको कुरा सबै पुरा गर्नुपर्ने छ र? त्यति मान्छेले जिस्काउनु फोन गर्ने लाज लाग्दैन तिमीलाई?
जिस्काउन फोन के को लाज लाउने? जिस्काउन फोन गरे होइन, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुपर्छ। चुनावको बेला जे पनि बोलिदिने,
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप दिउँ फेरि।
के सराप दिने नि? तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
कस्तो बोलेको होइन? यहाँ सबैले सुनिरहनु भयो, तपाईँलाई मैले यहाँ रेकर्ड गरिरहेको छु, मैले होइन भन्ने बोलेको। काट्दिएँ। बालेनले जित्यो भने 30,000को खसी दिन्छु भन्ने अङ्कललाई फोन गरेछु, काट्दिएको काट्दै गर्नुभएको हो कि काटेको हो कि, एकचोटि फेरि गरौँ है त। रामकृष्ण नेपाल अङ्कल हुनुहुँदो रहेछ, एकचोटि।
हेलो,
हेलो हजुर अङ्कल नमस्कार।
नमस्कार।
हजुर अङ्कल, हजुर झापाबाट हुनुहुन्छ है?
हजुर, म झापा तारकेश्वर 5।
अनि अङ्कल तपाईँलाई मैले एउटा कुरा हजुर तारकेश्वरबाट हुनुहुन्छ है, एउटा कुरा सोध्छु भनेर फोन गरेको, नरिसाइकन अनि उत्तर दिनु होला है त।
हजुर हजुर हजुर, ल भन्नु न बहिनी।
अनि तपाईँले अस्ति एउटा मिडियामा हो कि एउटा मतलब युट्युबरलाई कसैलाई तपाईँले इन्टरभ्यू दिनुभएको थियो, बोल्नुभएको थियो, जे होस् बोल्नुभएको थियो कि बालेनले झापाबाट जित्यो भने 30,000को खसी उपहार दिन्छु भनेर भन्नुभएको थियो होइन? बालेनले जित्नुभयो नि झापाबाट है?
अँ, जित्नु भयो नि।
तपाईँले
मैले अब चाहिँ दिनको लागि रेडी बनाएर राखेको छु नि बाख्रो खसी।
त्यो खसी चाहिँ तपाईँले कसलाई दिने, मतलब बालेनलाई दिने कि अरू रासोपाको जो आए पनि दिने? एउटा खसी त दिनुहुन्छ नि है?
अँ, एउटा खसी दिन्छु नि, म बोलेको त बोलीमा पक्का हो नि।
त्यसो भए त के अरे खसी लिन पठाइदिए हुन्छ त?
हुन्छ, पठाइदिनुहोस्।
पक्का कसैले पनि फोन गरेको छैन तपाईँले यो खसी दिनु भनेर?
ए, फोन त कतिले बालेन शाहले जितेपछि कतिले
त्यसो भए त धेरैजना आइसक्नु भयो होला नि त। त्यसो भए त को कोलाई दिनुहुन्छ त एउटा खसी?
होइन, आउनुभयो होइन, फोन गर्नुभएको थियो।
ए त्यसो भए मलाई एड्रेस पठाइदिनु, म झापामा हुने रासोपाको कसैलाई चाहिँ मैले खसी लिन पठाइदिन्छु है त।
अब तपाईँ आउनुहुन्छ भने
बालेनले त अब खसी लिन त आउनु हुँदैन होइन?
हस् त।
तपाईँको चाहिँ एउटा भिडियो बनाएर खसी तपाईँले दिएको होइन, रासोपा उहाँलाई मैले जो खसी लिन आउनुहुन्छ उहाँलाई मैले भिडियो बनाउन भन्छु होइन। 30,000को खसी चाहिँ तपाईँ उहाँ जो रासोपाको कोही व्यक्ति आउनुहुन्छ उहाँसँग भिडियो बनाएर त्यो खसी दिनु होला है त। तपाईँले बोलेको कुरा पुरा गर्नु पर्यो नि है, बोल्नुभएको नि।
हजुर, म त्यो म बोलेको त्यो उपहार स्वरूप जितेको उपलक्ष्यमा म दिन तयार।
हो ल ल, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, नत्र मान्छेहरू यहाँ आफू आफ्नै मुखबाट बोलेको कुरा पनि बोलेको होइन भन्ने एकदम उखान टुक्का एकदम के केपीकै सिकेर होला होइन, छाउरा छाउरी नै हुनु हुन त होइन, उसकै सिकेर होला, एकदमै बोली चेन्ज गरेको गरे गरिदिने खालका छन् के भेटे कि। अहिले तपाईँले देखिराख्नु भएको होला नि, कसैले कान काट्छु, कसैले गु खान्छु, कसैले के गर्छु घाँटी काट्छु भन्नेहरू चाहिँ अब उखाने टुक्काका सन्तानहरू त परे नि, उनीहरूलाई त अब जे बोल्दै नि हुँदो रहेछ क्या। तपाईँले त सही भन्नुभयो होइन, तपाईँले दिन्छु भन्नुभयो, ल त्यसको लागि धन्यवाद, म तपाईँकोमा पठाइदिन्छु है त।
त्यही त नि, त्यही त। ल ल, हुन्छ हुन्छ, पठाइदिनुहोस्, म दिन्छु।
हस्।
हस् हस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर